नमस्कार, विद्यार्थी र कलेजमा स्वागत छ। म दृष्टिवाणी धिताल। विद्यार्थी र कलेजमा हामी विद्यालयका कुरा गर्छौँ, कलेज तहका कुरा गर्छौँ र विद्यार्थीका पनि कुराकानी गर्ने गर्दछौँ। मुलुकभर लगभग 35,520 विद्यालयमध्ये 6,687 निजी विद्यालय छ भनिएको छ। यो बीचमा केही विद्यालयहरू थप भएका छन्, कतिपय ठाउँहरूमा मर्ज भएको अवस्था पनि रहेको छ। यो अवस्थालाई हेर्ने हो भनेदेखि विद्यार्थीको पहुँच विद्यालयसम्म कति छ र हामी कुन अवस्थामा छौँ भन्ने कुरा निकै महत्त्वपूर्ण रहेको छ। त्यो सँगसँगै निजी विद्यालयमा कस्तो किसिमको विद्यार्थीको पहुँच छ र निजी विद्यालय आजको आवश्यकता हो कि होइन भन्ने सन्दर्भ पनि एक रूपले उठ्ने गरेको पाइन्छ। र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग कामना इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख महेश श्रेष्ठ हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सरलाई।
हजुर नमस्ते। हजुर
अब विद्यालय राम्रैसँग, कलेज राम्रैसँग चलिरहेको छ।
हजुर,
अहिले त विद्यार्थीहरूको भर्ना प्रक्रिया पनि अगाडि बढिरहेको छ।
चल्दैछ, भर्ना प्रक्रिया पनि छ। हजुर हजुर
एसईई पछाडि स्तर वृद्धि गर्नुपर्ने जुन अवस्था रहन्छ विद्यालयको, कलेजहरूको, कहाँबाट कहाँ पुग्नु भएको छ यहाँहरू, हामीलाई जानकारी गराउनुहोस्।
हजुर हजुर, ठिक छ। हजुर धन्यवाद। यस्तो छ, अब हामीले शैक्षिक संस्था चलाउँदै गर्दा अघि हजुरले जोड्नुभयो जुन निजी र सार्वजनिक कुराहरू गर्दै गर्दाखेरि र निजीमा पनि धेरै छन्, असङ्ख्य कलेजहरू छन्। त्यसले गर्दा जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा पक्कै पनि हामीले आफ्नो गुणस्तर क्वालिटी बनाउनै पर्छ। त्यसको लागि हामी सुरुदेखि नै लागिरहेका छौँ। जस्तो शिक्षक शिक्षिकाहरूको गुणस्तर विकासदेखि लिएर विद्यार्थीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, राम्रो यस अर्थमा कि विद्यार्थी भर्ना भएर पढेर गयो, सर्टिफिकेट लियो मात्रै होइन, विद्यार्थीले अरू ज्ञानका कुराहरू पनि सिकुन्, अरू जीवनसँग उपयोगी कुराहरू पनि सिकुन्, आफ्नो जनजीविकाका कुराहरू पनि सिकुन्, सामाजिक कुराहरू पनि सिकुन्।
निजी कलेजले यस्तो विषयमा सोचेको छ र निजी कलेज त +2 सम्म पढाउने, त्यसपछि कसरी हुन्छ अब्रोड पठाउनका लागि सरकारलाई सघाइरहेको छ भनेर एउटा लान्छना आरोप छ नि।
हजुर हजुर, हो, तपाईँले गर्नुभएको कुरा ठिक हो, तर हाम्रो सोचाइ के हो भने दुईवटा कुरा। पहिलो कुरा त जुन बाहिर जान्छन् भन्ने कुरामा विद्यार्थीहरू +2 सकेपछि अधिकांश बाहिर जान्छन्, रोकेर पनि रोकिन्नन्। र त्यसमा मेरो चाहिँ भनाइ के छ भने जुन विद्यार्थीहरू, जति विद्यार्थीहरू स्टुडेन्ट भिसा पढ्नको लागि गइरहेको छन्, तर पढ्न होइन, भिसा स्टुडेन्ट हो, जाने माध्यम विद्यार्थी भएर गए तर पढ्नको लागि गएनन्।
गर्न चाहिँ कामै गर्न,
कामै गर्न, पैसा कसरी कमाइन्छ, पछि भविष्य कसरी सुनिश्चित हुन्छ, त्यो कुरा किन त्यो आयो त भन्दा यदि नेपालमै बसेर अझै राम्रो शिक्षा लिएर पछि मेरो भविष्य यहाँ सेक्योर छ, मैले यहाँ राम्रो गर्छु भन्ने सायद ग्यारेन्टी हुन्थ्यो भने विद्यार्थी जान्थेनन्,
रोजगारीसँग शिक्षा जोडिन सकेन नेपालको सन्दर्भमा।
जोडिन सकेन, जग्गा आफ्नो आफ्नो जीवनको सुनिश्चित भएन। त्यहाँ पढेर पनि खर्च गरेर आखिर पाउने के त? यो भनेको हामीले निजी शैक्षिक संस्था चलाउनेहरूले मात्रै गरेर पनि हुँदैन, त्यो भनेको राज्यको पोलिसीसँग जोडिएको कुरा हो। यदि राज्यले त्यो ग्यारेन्टी गर्थ्यो, त्यो वातावरण बनाउन सक्थ्यो भने सायद आज यतिका विद्यार्थी बाहिर जानु पर्थेन। र एउटा कुरा त्यो भयो। अर्को जुन अघि हजुरले भन्नुभयो निजी संस्थाले पनि यो कुराहरू गर्छन् र भन्ने कुरामा हामी चाहिँ गर्छौँ। निजी संस्थाले कतिले गर्छन् गर्दैनन् आफ्नो ठाउँमा छन्। मैले अघि पनि जोडेँ, प्रतिस्पर्धाको बजार छ, विद्यार्थीहरूलाई सिकाउनै पर्छ, आफू कमजोर हुनै हुँदैन भनेको मतलब हामी नम्बर 1 छौँ भन्न खोजेको होइन फेरि त्यहाँ, तर पनि हामी राम्रो गर्ने प्रयासमा छौँ। विद्यार्थीहरूलाई जस्तो सामान्य उदाहरण, एउटा एक कक्षा पढेको अथवा दुई क्लास पढेको विद्यार्थीले स्कुलमा गएर बाबा आउनुभयो, गुरु आउनुभयो, जिउ गर भनेर कण्ठ गर्छ, घरमा गएर बाबालाई लात्तले हान्छ भने त्यो पढाइ भएन। हाम्रो उद्देश्य चाहिँ के हो भने त्यस्तो होइन कि विद्यार्थीले आफ्नो व्यवहारिक शिक्षा जान्न पर्यो, सामाजिक शिक्षा जान्न पर्यो, आफ्नो ज्ञान गुणका जनजीविकाका कुराहरू जान्नु पर्यो।
व्यवहारिक शिक्षा चाहिँ प्राप्त गर्नु पर्यो।
त्यो सँगसँगै अनि बल्ल आफ्नो सर्टिफिकेट र ज्ञान जुन पाउँछ विद्यार्थीले त्यो चाहिँ पक्का हुन्छ, एउटा सहज जीवन बन्छ भन्ने सोचाइ।
अब हामी एसईईतर्फ लागौँ, होइन?
हजुर
यो व्यवस्था लागू भएको धेरै भएको छैन, 2 वर्ष कोभिडले नै प्रभावित पनि भयो।
छैन, प्रभावित भयो।
एसईईको नतिजालाई हेर्दाखेरि तपाईँहरूले मूल्याङ्कन कपीमा मूल्याङ्कन गर्दै गर्दाखेरि छातीमा हात राखेर भन्ने हो भने
हजुर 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 हजुर, राखेर भन्दा हजुर
आफूले एसईई दिँदादेखि अहिले पढाउँदासम्म एसएलसीको बोर्डसँग जुन किसिमको अपनत्व थियो, आफ्नोपन थियो, एसईईले त्यो प्राप्त गरेको पाउनुहुन्छ?
हजुर हो हो, पक्कै पनि मलाई पनि आफू एउटा शिक्षक भएर पढाइराख्दाखेरि र एउटा निजी शैक्षिक संस्था सञ्चालन गरिराख्दाखेरि तपाईँले भन्नुभएको कुरा पक्कै पनि जोडिन्छ, मेरो मनमा पनि लाग्छ। किनभने
यो किन प्रभावकारी हुन सकेन? व्यवस्था त राम्रै भनिएको थियो, तथापि ग्रेडिङ सिस्टम र एसईई किन विवादित भयो?
ग्रेडिङ सिस्टम हो, मैले फेरि यहाँ पनि जोडेँ के हो भने हामी निजी शैक्षिक संस्था चलाउँदै गर्दाखेरि नीति निर्माण तहमा हामी पुग्दैनौँ। नीति निर्माण गर्दाखेरि एउटा शिक्षाविदहरू पनि सायद त्यहाँ हुनुहुन्छ, तर पनि हामी हाम्रो जस्तो समाजमा हाम्रो जुन एउटा समाज छ, जुन हाम्रो फ्रेम छ, त्यसमा बसेर जुन र अर्को कुरा हामीले जुन निम्न स्तरबाट जुन तल्लो लेभलबाट विद्यार्थीलाई जुन कुरा सिकाउँछौँ त्यो कुराले गर्दाखेरि जुन एउटा हुनुपर्थ्यो गुणस्तर हुनुपर्थ्यो एससीमा, जुन ग्रेडिङ सिस्टमले हुनुपर्थ्यो, सिम्पल ग्रेडिङ सिस्टमको मैले बुझेसम्म के हो भने जस्तो कुनै विद्यार्थीले 51 मार्क्स ल्याउला, कुनै विद्यार्थीले 49 मार्क्स ल्याउला, तर 2 मार्क्सले गर्दा विद्यार्थीमा धेरै फरक देखिनु हुँदैन। 2 मार्क्स भनेको त फेरि पनि हेर्दाखेरि लगभग उस्तै उस्तै हो। त्यस कारणले जस्तो 48 ल्याउनु र 49 ल्याउनुमा धेरै भिन्नता नहोला, सायद त्यो कारणले ग्रेडिङ सिस्टम आएको हो। तर हाम्रो अहिलेको हामीलाई विद्यार्थीले बुझेको जानेको र विद्यार्थीले सिकेको के भयो भने ग्रेडिङ सिस्टम भनेको त अब फेल भइँदैन, पास भइहालिन्छ, यति ग्रेड आउने हो बुझाइले गर्दा
विद्यार्थीको मूल्याङ्कनमा परिवर्तन भयो तर पढाइमा स्तर वृद्धिमा उनीहरूको कुनै किसिमको परिवर्तन भएन ग्रेडिङ सिस्टमले, यो भन्न सकियो।
भयो, भएन भएन, सकियो। हजुर
अब +2 तहमा भर्ना हुने विद्यार्थीहरू जुन 6 लाख विद्यार्थी मध्ये मानौँ केही विद्यार्थीले मात्रै विश्वविद्यालयमा पढ्ने रहेछन्, यसको कारण के मान्नुहुन्छ?
हजुर मध्ये हजुर हजुर पढ्ने रहेछ +2 सकेपछि भन्नु।
हजुर
हजुर, त्यो अघि मैले उठाएँ। पहिलो कुरा त विद्यार्थीले आफ्नो भविष्य सुनिश्चित गर्नको लागि बाहिरै जान खोज्छन्। हामीले हेरौँ उदाहरणको रूपमा +2 को परीक्षा सकिन बित्तिकै रिजल्ट नआएको अहिले बेला अहिले पनि छ, 12 कक्षाका विद्यार्थीहरू परीक्षा दिएर बसेका छन्, तर अधिकांश विद्यार्थीहरू आइएल्स पढिराखेका छन्, जापानिज भाषा पढिराखेका छन्, पिटी गरिराखेका छन्।
हजुर,
किनभने
भनेपछि हामी यो उच्च शिक्षाका लागि विदेश जाने, हामी राम्रो पढ्नका लागि जाने भन्ने कुराहरू चाहिँ औचित्यहीन भइदियो।
पढ्नको लागि जति विद्यार्थी जान्छन् सायद 10% विद्यार्थी पढ्नको लागि जान्छन्, तर बाँकी 90% भनेको पढ्नको लागि जस्तो गरेर जान्छन् र पैसा कमाउनको लागि र भविष्य सुनिश्चित गर्नको लागि, केही भएन भने पैसा कमाइन्छ आइन्छ, नेपालमा बसेर कहाँ हुन्छ भन्ने जुन मानसिकता छ र प्र्याक्टिकली पनि त्यो देखिएको छ। फेरि त्यो कारणले पनि अधिकांश विद्यार्थी यहाँ स्नातक नपढिकन बाहिर जान्छन्।
हजुर, आधाभन्दा कम विद्यार्थीले मात्रै +2 पछि विश्वविद्यालयको शिक्षा आर्जन गर्ने रहेछ।
आधा अझ धेरै विश्वविद्यालयले शिक्षा आर्जन गर्छन्। हजुर, देखाएको छ।
यो एउटा तथ्याङ्कले देखाएको कुरा मैले स्मरण गरेँ।
हजुर
शैक्षिक क्षेत्र अस्तव्यस्त भयो, नीति राम्रो बनेन भन्नुहुन्छ तपाईँहरू होइन, जसले चाहिँ निजी क्षेत्रमा आफ्नो व्यवसाय गरिरहनु भएको छ, निजी क्षेत्र सञ्चालन गर्नुभएको छ।
हजुर,
अर्को एउटा आक्षेप पनि छ, निजी क्षेत्रकै कारणले गर्दाखेरि चाहिँ सार्वजनिक यता सामुदायिक विद्यालयहरू, कलेजहरू व्यवस्थित हुन सकेन भनिन्छ।
विद्यालयहरूलाई
यो दुईटाको बीचको कारण के हो? यो कसको कारणले यस्तो किसिमको आक्षेप लाग्यो हो?
यस्तो छ। पहिलो कुरा निजी क्षेत्रको कारणले सार्वजनिक अथवा सरकारी शैक्षिक संस्था व्यवस्थित हुन सकेन भन्नु त्यो गलत हो। किनभने निजी क्षेत्रले सरकारी सार्वजनिकलाई कुनै ठाउँमा रोकेको छैन, यसो नगर्नुहोस् भनेर।
होइन, जसरी पनि जुनसुकै हालतमा पनि सकेर नसकेर भएर नभएर विद्यार्थीहरू निजी कलेज जाने भए, निजी विद्यालय जाने भए, त्यसको कारणले गर्दा यता सरकारी तहमा चाहिँ विद्यार्थीको चाप घट्ने भएपछि सरकारले लगानी गरेन, बजेट प्रस्तुत गरेन, त्यतापट्टि सरकारले वास्ता गर्न सकेन भनेर भनिएको छ।
जाने भए विद्यालय जाने भए घट्ने भयो हो।
हुन त यो सरकारको लाचारीपन पनि हो, तथापि
यस्तो छ। अब सरकारी सम्पूर्णलाई हामीले त्यसो भन्नु हुँदैन, केही सीमित उदाहरण छन्, मैले अहिले यहाँ नाम लिन चाहिनँ, तर सीमित सार्वजनिक सरकारी स्कुलहरू यस्तो पनि छन् अहिले नेपालमा जहाँ भर्ना लिनलाई गाह्रो छ, भर्ना पाउन गाह्रो छ, छन्, औँलामा गर्न सकिने छन्। तर पनि यदि सबैले त्यही लेभलमा सरकारी तौरबाट पनि सरकारी स्कुलहरू सार्वजनिक स्कुलहरू त्यही लेभलमा यदि सञ्चालन हुन्थे भने सायद हामी निजी शैक्षिक संस्थाले कसरी गर्ने के गर्ने भन्ने कुरा एउटा क्वेसन मार्क आउँथ्यो। हामी त्यसभन्दा अझै राम्रो गर्न सक्थ्यौँ।
सरकारले तपाईँहरूलाई सजिलै बनाइदिएछ त्यसो भए, त्यसो भन्दा के होला?
सरकारले सजिलो जानेर बनाएको होइन, फेरि त्यो निजी क्षेत्रले गरी खानुस् भनेर बनाएको होइन, त्यो सरकारले नसकेर गरेको हो। किनभने सरकारी स्कुलमा आर्थिक जस्तो जुन बजेट आउँछ, हामी निजी शैक्षिक संस्था आफ्नो घरखेत धितो राखेर ब्याङ्कबाट लोन लिएर विद्यार्थीहरूबाट पैसा उठाएर खर्च घरबाट तिरेर तलब दिएर खर्च जुटाएर हामी त्यसरी त्यो लेभलमा आफ्नो जिन्दगी पनि त्यहाँ दाउमा लागेको छ, आफ्नो सम्पत्ति पनि दाउमा लागेको छ, सम्पूर्ण जिन्दगी त्यहाँ लागेको छ। त्यो तरिकाले हामी आफ्नो लागि काम गर्छौँ। तर सरकारीमा धेरैजसो, मैले फेरि सबैलाई नराम्रो भनिनँ, मैले अघि पनि भने केही सरकारी संस्थाहरू यस्ता पनि छन् जहाँ अहिले पनि शैक्षिक संस्थाहरूमा भर्ना पाउन पनि मुस्किल छ। तर त्यो बाहेक अधिकांशमा फेरि के छ भने अब जागिर खानको लागि काम गर्ने भन्ने जुन मानसिकता छ, सबभन्दा ठुलो समस्या त्यहाँ छ।
हजुर,
त्यसको लागि अब निरीक्षण मोनिटरिङ गर्ने काम सरकारकै हो, गर्नु पर्थ्यो। यदि सम्भव हुन्थ्यो गरेको भए, असम्भव भन्ने त केही पनि छैन नि। मैले फेरि पनि दोहोऱ्याएँ, केही सीमित सरकारी शैक्षिक संस्थाहरूले त्यसको उदाहरण दिइराखेका छन्, तर सम्पूर्णमा त्यो गर्न सकेन, त्यो सरकारकै कमजोरी हो। तर त्यसको लागि हामीले, मैले रोकेँ हजुरलाई, त्यसको लागि हामीले शैक्षिक संस्था चलाएका छौँ।
अब हजुर,
तपाईँले अघि भन्नुभयो एउटा व्यवसाय गरेका छौँ, तर हामी व्यवसाय गरेका छौँ, सरकारले व्यवसाय गर, सरकारलाई कर तिर, आफूले कमाऊ खाऊ भनेर हामीलाई दिनुभएको
स्वच्छ प्रतिस्पर्धा पनि गर भनेको थियो होला नि, त्यो स्वच्छ प्रतिस्पर्धा चाहिँ भएन भन्ने कुराहरू धेरै उठ्छ, धेरै।
छ एकदम यस्तो छ प्रतिस्पर्धा। हामी हो
एउटै स्ट्रिम पढ्नलाई कामनामा पढ्ने अर्कै, अर्को कलेजमा पढ्ने एबिसिडी जुन फरक छ त्यो किसिमले चाहिँ फरक किसिमको फी लिनु त्यो उचित हुन्छ?
छ, हो दिने छ, त्यो हुँदैन। तपाईँले भन्नुभएको ठिक हो। जस्तो प्रतिस्पर्धा के हो भने हामी सरकारी र निजी बीच प्रतिस्पर्धा हुँदैन, तर निजी क्षेत्र बिचमै तपाईँले भन्नुभएको प्रतिस्पर्धा हुन्छ।
त्यसलाई नियन्त्रण कसरी गर्ने त?
जस्तो एउटै लेभलको लागि अध्ययन गर्नको लागि पनि, एउटै विषय पढ्नको लागि कुनै ठाउँमा धेरै महँगो फी पनि छ, शुल्क छ, कुनै ठाउँमा सस्तो शुल्क पनि छ।
एउटै विषय पढ्नका लागि।
त्यो यति लिने भनेर कति लिन पाउने त, कुनै त्यसको मापदण्ड छैन, जति सक्छौ लिग। जस्तो हामीले सिम्पल उदाहरण गरौँ, एउटा एक कप चिया हामीले 20 रुपियाँमा पनि खान्छौँ, एक कप चियाको 200 पनि तिर्छौँ, 500 पनि तिर्छौँ, मापदण्ड छैन नि। हुनुपर्ने ठाउँमा जस्तो सिम्पल उदाहरण मैले अलिकति फरक कुरा गरेँ, जस्तो नेपालमा कुनै पनि सामान वस्तु प्रडक्टको लागि प्राइस ट्याग हुनुपर्छ, प्राइस ट्याग भएको सामान पनि त्यो प्राइस ट्यागमा पाइँदैन, उदाहरण छन्
त्यस्तै भयो हाम्रो शिक्षा पद्धति।
भने हाम्रो शिक्षामा त प्राइस ट्याग छैन। हामीले कति मूल्य बराबर लिँदाखेरि हामी बाँच्छौँ र हामीले लिएको मूल्यको हामीले कति सेवा दिन सक्छौँ त्यसमा भर पर्ने कुरा रह्यो। हामीले कति मूल्य लिएर हामीले विद्यार्थीहरूलाई सेवा दिँदा, सेवा सुविधा दिँदा, त्यहाँका कर्मचारीहरूलाई, शिक्षकहरूलाई हामीले घर भाडा, ब्याङ्कको ब्याज सबै तिरेर हामी बाँच्न सक्छौँ, त्यो बराबर हामीले लिने हो।
एउटा ए नाम गरेको कलेज चाहिँ सर्टेन अमाउन्टमा मानौ 5 लाख रुपियाँ महिनाको आम्दानी गर्दा बाँच्न सक्छ।
हजुर हजुर, सक्छ,
उसले सबै स्ट्रिम पढाएको हुन्छ, ल्याब पनि छ, सबै कुरा त्यहाँ चाहिने पूर्वाधारहरू सबै छ, केही फाइदा पनि उसले राख्न सक्छ।
राख्न सक्छ।
तर त्यस्तै किसिम पढाएको अर्को कलेजले त्यो आफ्नो खर्च व्यवस्थापन गर्नै सक्दैन भन्ने खालको मुद्दा पनि हुन्छ र
हजुर हुन्छ, यस्तो हुन्छ। खर्च कुन लेभलमा कसरी गर्ने भन्ने कुराले त्यसमा निर्धारण गर्छ।
पूर्वाधार लगायतका कुराहरूमा डिपेन्ड हुने भयो।
पूर्वाधार हो, डिपेन्ड। जस्तो सबै कलेजले एउटै लेभलको खर्च त पक्कै गर्दैनन्, गरेका छैनन्। आफू आफूले एउटा कुरा कति खर्च गर्न सकिन्छ
भनेपछि विद्यार्थीले जुन कलेज गए पनि पढ्ने चाहिँ त्यही हो, सिलेबसमा जे छ त्यही पढ्ने हो,
हो। सिलेबस मैले सुरुमा भने सिलेबस पढ्ने त्यही हो, सिडिसीले भनेकै बुक अनुसार पढ्ने हो, सिलेबस त्यही छ।
पढ्ने हो,
र अर्को कुरा टिचरहरू पनि काठमाडौँमा एउटै टिचरले 2-3 वटा कलेज भ्याउनुहुन्छ, त्यसमा शङ्का छैन।
पढाउनुहुन्छ। कलेज छान्नु परेन, अब विषय चाहिँ छान्नु।
छान्नु पर्यो, म भन्दैछु विषय पनि छान्नु पर्यो, तर सबै एउटै हुँदा हुँदै पनि पढ्ने कुरा एउटै हो, शिक्षक एउटै हो, तर सिस्टम के हो भन्ने कुरा हो, कसरी पढ्ने भन्ने कुरा हो।
हजुर।
जस्तो एउटा मान्छेले समुद्रमा खस्यो अथवा खोलामा खस्यो भने पौडी खेल्न जान्ने मान्छेले त्यही दुईटा हात र दुईटा खुट्टा चलाएर बाहिर निस्किन्छ, पौडी खेल्न नजान्ने मान्छे त्यही दुईटा हात र दुईटा खुट्टा चलाएरै डुब्छ, मर्छ। चलाउने त दुइटैले हात र खुट्टै हो, तर कसरी चलायो भन्ने कुरा हो। सिस्टममा चलायो, जानेर चलायो, राम्रोसँग चलायो भने उत्रिन्छ, तर नजानिकन चलायो भने डुब्छ।
त्यो कलेज सञ्चालकहरूलाई भन्नुभएको कि विद्यार्थीलाई भन्नुभएको? मलाई यो प्रश्न पारिदिनुहोस् न, बडो असमञ्जसमा परेँ म।
यो विद्यार्थी, त्यही त, यो विद्यार्थीलाई पनि हो, सञ्चालकलाई पनि हो।
हजुर।
सञ्चालकले राम्रोसँग चलाउन सक्यो भने विद्यार्थीको भविष्य उज्जवल हुन्छ र संस्था पनि राम्रो हुन्छ, र विद्यार्थीले पनि राम्रोसँग चलायो भने उसको पनि भविष्य राम्रो हुन्छ। यो दुइटैमा लागू हुने कुरा हो।
अब शिक्षा राष्ट्रिय बहसको विषय बनेन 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 भन्छन् हैन, शिक्षाविदहरूले पनि त्यही भन्छन्, तपाईँहरूसँगको कुराकानीमा पनि हो, सरकारले यो विषयलाई चाहिँ प्राथमिकतामा राख्न सकेन भनेर भन्नुहुन्छ।
हजुर हजुर,
किन भन्न सकेन, तपाईँ के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरा राष्ट्र चलाउन जसले हातमा राष्ट्र लिनुभएको छ, नीति नियमहरू लिनुभएको छ, राष्ट्रको एउटा मेन ठाउँमा हुनुहुन्छ, उहाँहरूले कसरी सोच्नुभयो भन्ने कुरा हो।
हजुर।
हामी अहिले राजधानीमा बसेर यो कुरा गर्दै गर्दा दूर दराज गाउँमा एकछिन दिमागले सोचौँ, जुन ठाउँमा आजका दिनमा पनि माध्यमिक शिक्षा पाउनको लागि विद्यार्थीले घन्टौँ हिँडेर जानु परेको छ, त्यो कुरा पनि हेर्नु पर्यो। र हामी राजधानीमा बस्दै गर्दा, राजधानीमा कुरा गर्दै गर्दाखेरि यही राजधानीमा पनि कतिपय सरकारी स्कुलहरूमा होस्, कतिपय स्कुलमा कस्तो तरिकाले पढाइ भइरहेको छ त? इभन यहाँ पनि मोनिटरिङ र निरीक्षण हुन सकेको छैन भनेपछि दूरदराज गाउँमा त कसरी हुन सक्छ त्यो? हुन त त्यहाँ फेरि सरकारले स्थानीय सरकार छ, स्थानीय सरकारलाई जिम्मा दिएछ, अहिले झन् स्थानीय लेभल छ भन्दा हुन पनि हो, तर त्यहाँ पनि हुन सकेको छैन।
अवश्य पनि
शिक्षा कस्तो हुनुपर्थ्यो, कसले शिक्षा पाए कि पाएनन्, जस्तो एक क्लासमा देशभरिमा कतिजना विद्यार्थी भर्ना भए, त्यो क्वान्टिटी, त्यो गणना गर्दाखेरि त्यही गणना बराबर एसईई दिने विद्यार्थी आए कि आएनन् त? बिचमा कहाँ गए? कसैले पनि हेर्दैन, पक्कै पनि आउँदैनन्, बिचमा हराउँछन् विद्यार्थीहरू, कहाँ गए त? त्यसको कुनै लेखाजोखा छैन, किन गए भन्ने कुरा पनि छैन, अनुसन्धान पनि छैन। भनेपछि शिक्षालाई हामीले कसरी लियौँ भन्ने कुरा हो,
अनुसन्धान पनि गर्न सकेनौँ र त्यो अनुसारको नीति नियम पनि बनाउन सकेनौँ भन्ने कुरा चाहिँ यहाँको भयो।
सकेनौँ, बनाउन सकेनौँ। र अर्को कुरा मैले के जोड्न चाहेँ भने, जस्तो देश विकास गरिरहँदाखेरि शिक्षाको विकासको महत्त्व के हो भन्ने कुरा हुन त मैले मात्रै जानेछु भन्ने होइन, मेरो अनुभवले मलाई सिकाएको कुरा हो। मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू, शिक्षाविदहरू हुनुहुन्छ राष्ट्रमा, तर पनि मैले भन्न जस्तो हामीले देश विकास गर्दै गर्दाखेरि मैले जहाँ पनि भन्ने गर्छु, जस्तो चारवटा स भनेको सडक, सञ्चार, स्वास्थ्य र शिक्षा। यो चारवटा स यदि राम्रो हुन्थ्यो भने देश विकास हुन्थ्यो। तर सडक विकास गर्दै गर्दा लाग्ला एउटा सडक भन्दा 2 वर्षमा राम्रो हुन्छ, त्यहाँ गाउँमा विकास भएको देखिन्छ, ओहो सडक विकास भयो। सञ्चारमा त अहिले नेपालमा आमूल परिवर्तन नै आइसक्यो, सायद मान्छेहरूको हातमा अब दुईटा मोबाइल नहुने मान्छे कमै छन्, आम सञ्चार छ, यसमा पनि विकास देखिसकेको छ र स्वास्थ्यमा पनि देखिएको छ। तर शिक्षाको विकास के हो भने जस्तो हामीले आज गरेको रोपाइले शिक्षाले गर्दाखेरि यसले 10 वर्ष 20 वर्षपछि बल्ल विकास देखिने हो, त्यसको असर देखिने हो। आज शिक्षामा लगानी गरौँ, आजै यसको अथवा 1 वर्ष 2 वर्षमा हामीले खोजौँ भनेर हुँदैन, त्यसको उपलब्धि खोजौँ भनेर हुँदैन। जस्तो व्यवसायमा एउटा धनियाँ खेती भन्छन्, अर्को आँपको खेती भनिन्छ।
हजुर,
धनियाँ खेती आज रोप्यो, 30 दिनमा उमार्यो, बेच्यो, पैसा खायो। तर आँप रोप्यो भने त 5 वर्षपछि फल खान पाइन्छ नि। शिक्षा त्यो लेभलको आँपको खेती गरे जस्तो शिक्षा राख्नै पर्यो।
दूरदृष्टि राख्नु पर्यो यसमा। हजुर,
आज यदि शिक्षा बिग्रियो भने त्यसले 10-20 वर्षपछि अनि बल्ल असर देखाउन सक्न सक्छ।
यो धनियाँ रोपेर एक महिनामा खाने कुरा ठ्याक्कै मलाई प्राविधिक शिक्षासँग जोड्न मन लाग्यो, जुन चाहिँ नेपालका निजी शिक्षालयहरूले, कलेजहरूले चाहिँ त्यो अङ्गीकार गरेको छैन।
हजुर हजुर हजुर, छैन, हो
यहाँहरूले एक तरिकाले सरकारलाई आक्षेप लगाउँदै आउनु भएको छ, हामीलाई त्यो किसिमको फेसिलिटी दिएको छैन, हामीलाई कुनै पनि किसिमको अवस्था सृजना गरिएको छैन, हामी त्यसैले गरेका छैनौँ भनेर।
हो, पक्कै पनि छैन,
किन यो तपाईँहरूको पनि त भूमिका हो, तपाईँहरू पनि नागरिक हुनुहुन्छ, तपाईँहरूको पनि देशप्रतिको एउटा किसिमको दायित्व छ।
हो, पक्कै पनि यो हजुरले राम्रो कुरा उठाउनु भयो। निजी क्षेत्रले सरकारलाई घचघच्याइरहेको विषय एउटा यो हो, किनभने देश चलाउनु छ, यदि रोजगार दिनु छ, राम्रो विद्यार्थी उत्पादन गर्नु छ, व्यवहारिक शिक्षा दिनु छ भने प्राविधिक शिक्षा चाहिन्छ नै। र नेपालमा अब प्राविधिक शिक्षा दिन बसेको सिटिभिटी जो अन्तर्गत प्राविधिक शिक्षाहरू दिइन्छ, त्यसले गर्दाखेरि सरकारले जुन निजी क्षेत्रलाई एकतिर छुट्याएर पहिला सरकारी स्कुलहरूमा प्राविधिक शिक्षा दिउँ, त्यसपछि अनि निजी क्षेत्रलाई दिउँला अथवा नदिउँला, त्यो पछिको पाटो रह्यो।
हजुर,
तर सरकारकै नीतिअनुसार पनि पहिला गाउँ गाउँमा अथवा सहरमा पनि सरकारी अहिले कतिपय स्कुलहरूले प्राविधिक शिक्षा सञ्चालन गरिराखेका छन्, तर त्यतिले पुगेको छैन नि, पक्कै पनि पुगेको छैन। यदि निजी क्षेत्रलाई त्यही प्राविधिक शिक्षा दिने हो भने सरकारी भन्दा अथवा विद्यार्थीले कस्तो के खोजिराखेछन्, कस्तो उपलब्धि हुन्छ, त्यसलाई अझ राम्रोसँग गर्न सकिन्थ्यो, सायद उपलब्धि हुन्थ्यो। किन हुन्थ्यो भने उदाहरण के हो भने निजी प्राविधिक शिक्षालाई छोडेर यदि जेनरल शिक्षा हेर्ने हो भने पनि क्वालिटीमा त पक्कै पनि निजीले योगदान गरेकै छ नि, त्यसमा त कुनै शङ्का छैन नि।
नगर्नुपर्ने कारण के छ र फेरि?
त्यही त होइन, गरेकै छ नि।
हजुर हजुर,
उदाहरण मैले जोड्न खोजेँ, गरेकै छ भने प्राविधिकमा पनि त गर्न सक्थ्यो नि, त्यसमा गर्न सक्दैन भन्ने होइन।
दक्ष जनशक्ति लगायतको परिपूर्ति हुन सक्छ निजी कलेजले यो किसिमको अभ्यास सुरु गर्यो भने?
त्यसो भए मजाले सक्छ, त्यसमा कुनै शङ्का छैन। यदि निजी क्षेत्रलाई पनि समेटेर ल गरौँ भनेर भन्ने हो भने निजी क्षेत्रले तयार, सधैँ तयार छौँ हामी त्यसको लागि।
तपाईँहरू तयार हुनुहुन्छ। अब कुरा गरौँ शिक्षण सिकाइ र विद्यार्थीको जुन किसिमको क्रियाकलाप छ, मनस्थिति छ भनौँ, विद्यार्थी र शिक्षक बीचको मनस्थितिको र पछिल्लो शिक्षण सिकाइको कस्तो अवस्था पाउनु भएको छ?
हजुर हजुर, मनस्थिति हो, शिक्षा सिकाइ। अहिले यो मैले अघि भने प्रविधि भनेको प्रयोग गर्न जान्यो भने सबभन्दा ठुलो उपलब्धि हो।
हजुर,
यदि यसैलाई हामीले मिसयुज गऱ्यौँ, गलत प्रयोग लग्यौँ भने त्यसले जिन्दगी ध्वस्त बनाउँछ।
भनेको अहिले प्रविधिले गर्दाखेरि धेरै विद्यार्थीलाई गलत बाटोमा डोराइरहेको छ। अहिले माफ गर्नु होला, अहिले हातमा संसार भएको जमाना हो, हातमा संसार छ, हामीले मजाले संसार हेर्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ, तर यदि त्यसलाई राम्रो सदुपयोग गरियो भने अहिले जुन सामाजिक सञ्जालहरू छन्, प्रविधिको गलत प्रयोग भइरहेको छ, त्यसले गर्दा धेरै विद्यार्थीहरूको जुन पढ्ने मनस्थिति छ त्यो फरक बाटोमा गइरहेको छ। त्यस कारणले मैले अघि सुरुमै के जोडेँ भने हामीले विद्यार्थीलाई पढाउँदै गर्दाखेरि सधैँ पढ, पास गर, ग्रेड राम्रो गर मात्रै भनेर हुँदैन, उनीहरूको सामाजिक र सोचाइ परिवर्तन गर्नु अत्यन्त आवश्यक छ।
सिकाइको सन्दर्भमा प्रभावकारी भूमिका अझै पनि निर्वाह गरेको छैन।
छैन,
कसरी पास आउट गर्ने भन्नेतर्फ मात्रै कलेज लागेको छ भनिन्छ कि यो गर्न पाइन्छ र यस्तो किसिमको व्यवस्था बसाउन पाउँछ र खास गरिकन निजी कलेजले?
त्यति मात्रै छ, हो, पाउँदैन। यस्तो निजी कलेजले त्यो एउटा ठिक हो, विद्यार्थीलाई कसरी हुन्छ राम्रो ग्रेड ल्याउने, पास गराउने र त्यसपछि अनि जाऊ बाहिर जाऊ जुन कुरा हो, पाइँदैन त्यो गर्न। किनभने ग्रेड ठुलो कुरा भएन। मैले अघि पनि जोडेँ, सिकाइ विद्यार्थीलाई सिकाउँदै गर्दा सिकाउने कुरा के हो, जस्तो सिलेबस छ, किताब छ, त्यो सिकाउनै पर्यो, पढाउनै पर्यो, तर त्यो बाहेकका कुराहरू पनि धेरै कुरा छन् नि त सिक्नुपर्ने कुराहरू।
हजुर हजुर,
ग्रेड राम्रो ल्याएर मात्रै मान्छे असल हुँदैन, जीवन सफल हुँदैन। जीवन सफल बनाउन, असल हुनको लागि किताबी ज्ञान बाहेक पनि धेरै कुरा सिक्नुपर्छ।
धेरै कुराकानी गर्न बाँकी थियो, तथापि समय सकिएको छ।
हजुर, सकिँदै पनि।
सकिँदा सकिँदै पनि मेरा जिज्ञासाहरू बाँकी छन्। थोरै संक्षेपमा म के जानकारी गराउनका लागि आग्रह गर्छु भने शिक्षाको तीव्र निजीकरण भइरहेको छ नि, यसलाई चाहिँ के व्यवस्थित गर्नै पर्छ, सरकारले अनुगमन गर्नै पर्छ भनिन्छ।
हजुर हजुर छ।
के के गरिदिनुपर्छ सरकारले?
हो, निजीकरणलाई रोक्न पर्दैन भन्छु म, मेरो आफ्नो व्यक्तिगत धारणा। तर निजीमा जुन शिक्षाहरू छन् त्यसलाई अनुगमन र निरीक्षण चाहिँ गर्नुपर्छ।
त्यसो भयो भने तपाईँहरूलाई काम गर्न गाह्रो होला नि फेरि।
हो, गाह्रो होइन, हामीलाई झन् सजिलो हुन्छ।
हजुर
हामीलाई पनि कसैले हेर्दै हुनुहुन्छ, हामीले राम्रो ट्र्याकमा बसेर हामीले काम गर्नुपर्छ, हामीले गलत गर्नु हुँदैन भन्ने जुन हामीलाई शिक्षा आउँछ त्यसले हामीलाई झन् उत्साह प्रदान गर्छ।
हजुर, हस्, यो समयका लागि र यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि, र यो प्राइम टेलिभिजन र सम्पूर्ण प्राविधिक सहयोग गर्नुहुने हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हजुर हस्। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विद्यार्थी र कलेजमा कामना इन्टरनेसनल कलेजका प्रमुख महेश श्रेष्ठसँग। मुलुकमा निजी शिक्षालयको विद्यालय अथवा कलेज जे भने पनि यसको महत्त्व कति छ र यसलाई व्यवस्थापन गर्नका लागि हामी कहाँ कसरी चुकिरहेका छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गरिएको थियो। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।